यो चोरेको चाहिँ होइन, यहीँ राखिदिन्छु। ए तर फुटेको रहेछ नि त।
यहाँ चाहिँ यस्तो राजाहरू बस्ने चेयर छ।
गाइस कसलाई चाहिँ लिन आउनु सक्नुहुन्छ?
लिएर आऊ त लु। ए
उयो
यो ठुलो खालको रहेछ भैया चाहिँ। सिट पायो होइन, यस्तो चेप्टी चेप्टी।
यस्तो चेप्टी चेप्टी।
तर यहाँको अब मिठो छैन भने मिठो छ भन्नु पऱ्यो नि अन्त।
कस्तो मिठो भएको छ।
अनि मेरो बुढालाई एकदम धेरै मिस गर्दैछु, छिटोभन्दा छिटो आउनुपर्छ। हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई फेरि मेरो अर्को भ्लगमा। सो हिजोको भ्लग हेरिहाल्नु भयो होला गाइज, मैले चाहिँ भ्लग एन्ड गरिसकेको थिएँ किनकि मलाई थाहा थियो नि त बारिस हुन्छ, बारिस भयो भने चाहिँ लाइट गएपछि चाहिँ म भ्लग एडिट गर्नु पाउँदैन भनेर मैले भ्लग चाहिँ एडिट गरिसकेँ। तर पनि हेर्नु न अचानक सडनली पानी पऱ्यो क्या गाइज। हेर्नुहोस् न वेदर, मतलब समर आउँछ होला भनेको त यहाँ विन्टर स्टार्ट भइसक्यो होइन गाइज। मतलब समर स्टार्ट हुन्छ भनेको त फेरि विन्टर भएको जस्तो छ। हेर्नु न पानी कति धेरै आइराखेको छ क्या, अघिदेखि आइराखेको। मैले फेरि भ्लग एडिट गर्दै थिएँ अनि त्यसलाई छोड्यो भने चाहिँ फेरि मेरो स्टार्टिङदेखि नै उयो गर्नुपर्छ नि त। अन्त सोलोनी बहिनी छाता ओढी ओढी आउँदैछ गाइस, यत्तिको हुनु पऱ्यो नि त। अनि बिहान चाहिँ आप्पाले यहाँ बनाउनु भएको छ सिँढी होला I think, के हो खै मलाई पनि थाहा भएन, भरे आप्पालाई सोध्नुपर्छ। अन्त छिटो आएन हौ, औ नसुनेको बहिनी, औ कस्तो नसुनेको, कहाँबाट आएको? अन्त सो गाइस यस्तो भइराखेको, सडनली पानी परेर वेदरै अचानक अर्कै भइराखेको छ होइन गाइस। चेयरहरू सबै भिजेको छ, मैले भर्खर थन्काएको गाइस, मलाई थाहै थिएन चेयरहरू भिजिराखेको छ भनेर, किनकि सडनली आएको नि त। अनि कुखुरालाई हेर्नु न गाइस, फुल सबै भाले भिजेर, तर पनि यसलाई भिज्नु पर्ने भगवान् हेर्नुहोस् न सक्छ। अन्त वेदरै हेर्नु न कस्तो भइरहेछ भन्दैन अन्त।
Good morning.
So guys good morning, हामी चाहिँ वक गर्नलाई आइसकेको छ होइन। हेर्नु न यहाँ चाहिँ चस्मा छोडेछ, बेच्नु राखेको होला कि हतारमा होला।
हतारमा
यो चोरेको चाहिँ होइन, यहीँ राखिदिन्छु। ए तर फुटेको रहेछ नि त, त्यही भएर छोडेको रहेछ गाइस।
ए त्यही भएर छोडेको होला।
भरे के के छोड्छ तर फुटेको रहेछ पुरा मैला। यो चाहिँ तपाईँहरूलाई देखाउनुको लागि मात्रै भिडियो बनाएँ नि, फेरि मैले चोरेर लान्छ भनेर चाहिँ नसोच्नु है, किनकि मेरो घरमा त अलरेडी चस्मा छ दुइटा, अस्ति मेरो बुढाले किनिदिएको, अर्को मेरो चाहिँ किनेको नेपालमा।
अब हेर्दाखेरि त सिधै यहाँबाट यस्तो उयो होला बाटो भन्ने छ होइन, यस्तो घुम्नुपर्ने होइन त्यहाँबाट।
हजुर तर पुरा टाढो पो छ त। ए खै त्यो डर पो लाग्छ म त, तर मुनि हेर्नु ल अर्कै उयो
अब यहाँबाट एकैचोटि निक्लिन्छ जस्तो होइन, तर ऊ परबाट घुमेर त्यहाँबाट यस्तो जानु पर्यो।
हेर्नु न गाइस।
कस्तो ओह्रालो छ नि
यहाँ बसेर चाहिँ यसरी खुट्टा हल्लाउनु मन थियो कि गाइस, यसरी फेरि हल्लेको हल्लेको हेर्नु छैन नि म त।
है। ऊ तिमीले मसरुम भन्दैन?
अँ गाइस यो मसरुम चाहिँ पहिलादेखि नै थियो, एउटा मात्रै रहेछ नि।
दुईवटा छ हौ।
अँ त्यही त, अर्को कता देखेको छ नि।
तिनीहरू चाहिँ पहिला थियो, उयो होमस्टेहरू चाहिँ भर्खर भर्खरै बनाएको।
होमस्टेहरू चाहिँ थिएन। आज मान्छे रहेन रहेछ होमस्टेमा, हिजो त गाडी थियो त्यहाँ दुइटा थियो त।
अँ दुई होला नि त।
ए गाइस हामी चाहिँ अरूको हेर्दै नि फेरि हिजो भने त हामी आज आए पनि फोटोसुट भयो।
सक्छ अन्त।
लु जाउँ यताबाट, अब यो ढुङ्गामा खिच्नुपर्छ
यस्तो यहाँ चाहिँ यस्तो राजाहरू बस्ने चेयर छ।
गाइस। कसलाई चाहिँ लिन आउनु सक्नुहुन्छ? हामीले फ्रीमा सेलमा राखिदिएको, तर हामी चाहिँ फ्रीमै दिएको गाइस। तर के गर्नु, कसको हिम्मत छ। तर आज चाहिँ अलिक भिजेछ गाइस। हामी चाहिँ यहाँ भित्रबाट पसेर आएको, हामीहरूलाई कसले सक्छ र अन्त गाइस। उहाँ पानी भरिमा खेल्नु जाउँ भन्दै थियो कि, फेरि आज हामी अर्को जग्गा जाने हो नि त। सो अलिकति टाढै परेर चाहिँ लेट हुन्छ भनेर।
उयो जान्छु भनेको मैले उनीहरूले के
ए अँ लु जानु त ढुङ्गामा चढ्नु, त्यो सजिलो पर्छ, उताबाट जानु। गाइस हाम्रो मर्निङ वाक चाहिँ यति धेरै इन्ट्रेस्टिङ हुन्छ। अन्त
यो चाहिँ लान्छ मात्रै हो, ग्रिन टी चाहिँ बनाउँदिनँ मैले।
लान्छ मात्रै थुपारेको गाइस। कुन दिन मुड चढ्छ त्यो दिन मात्रै हुन्छ है।
मेरो टापुरै पुग्यो भरे कुटेर चाहिँ सुकाउनु पर्दो रहेछ होइन, मैले चाहिँ डल्लै सुकाइदिएको।
ए अँ अन्त ए कुटेर पो।
अँ
ए
कुटेर चाहिँ सुकाउनु पर्दो रहेछ।
ओके ओके। तर खास गरी ग्रिन टी खानु चाहिँ राम्रो अरे नि त।
अँ म खान्छु अब
तपाईँलाई चाहिँ माउन्टेनमा चढेर हिमालमाथि चढेर के फिल भइरहेछ? ए
एकदमै। मलाई चाहिँ अब माथि आयो कस्तो दामी हावा आइरहेछ,
अन्त
एकदम मजा लागिरहेको छ।
मर्निङको फ्रेस हावा। अन्त पहाड, ए हिजो चाहिँ म यहीँ माथि चढेको हो, तर भिडियो चाहिँ बनाइनँ किनकि एक्लै हुँदाखेरि चाहिँ कतिवटा भिडियो हामीले डल्लै देखाउनु सकिन्न नि त।
पहाड पहाड
सो त्यही भएर
हिजो त्यताबाट चढेको थिएँ म चाहिँ सक्दिनँ।
हिजो चाहिँ यता, तर एकछिन त्यहीँ बस्नु तपाईँ, यताबाट यस्तो जानुपर्छ, त्यहाँ रास्ता हामीले हेऱ्यो निस्किने। हामीहरू कस्तो, हामीहरूलाई कसले रोक्छ र भनेर कुन दिन चाहिँ डन्ठा, तर हामीले चोरेको भए पनि केही गरेको भए पो अँ भन्नु। अन्त फोटो खिच्न आएको गाइस, फोटो फोटो ए फोटो खिच्न आएको हामी, फोटो फोटो।
फोटो खिच्न फोटो
ओ दिदी र साइलुङ चाहिँ रेडी भएर नाइस। होली ल्याउनु न होली। सो गाइस आज चाहिँ हामी जान आँटेको छ। आजको मेरो आउटफिट चाहिँ यो हो। मेरो बुढा बिना चाहिँ आज फर्स्ट टाइम घुम्न जान आँटेको ऊ गएर। This is my outfit guys. तिनचोटि ड्रेस चेन्ज गरेर चाहिँ लास्टमा चाहिँ फाइनल यो भएको, लुगा खोज्दा खोज्दा हो। सो अब चाहिँ हामी कहाँ जान आँटेको भन्दा हजुरले हेर्दै गर्नु, स्किप नगर्नुहोस्, तर पाइहाल्नुहुन्छ। अन्त दिदीसँग चाहिँ हाइट हेरेर कुरा गर नि फेरि आज। सो गाइस म त रेडी भइसकेको छु, अब चाहिँ हामी जान आँटेको। यहाँ हेर्नुहोस् न, उसलाई ला भिडियो भयो मेरो। होली ल्याउनु न हौ, सनीले सेतो लगाइरहेको छ। आज त जसरी पनि दल्ने भरे आएर हिम्मत छ, लिएर आऊ त लु। ए आमाले तिमीलाई खोज्दै थियो त, हाम्रो आमाले हाम्रो भ्लग हेरेर यसरी दल्नु छ भनेर भित्र आमाले। अहिले ढ्याङ्ग्रो बजाउँछु। सो गाइस सनग्लास पनि लगाएको हो, सक्छ न। तिम्रो ससुराली जान आँटेको, तिम्रो ससुराली जान आँटेको। अँ हामी गएको नि, अब हामी चाहिँ गएको गाइस। रेडी भइसकेको छ गाइस, अब चाहिँ हामी निस्किन आँटेको। आमा ब्रेकफास्ट गर्नुभयो? गाइस हाम्रो आमा चाहिँ ब्रेकफास्ट पनि गर्नुभएको छैन, म त खाइ पनि सकेको।
चिया बनाउँछु।
ओ चिया बनाएर चाहिँ ब्रेकफास्ट गर्नुहुने? अन्त यति गर्नु पऱ्यो है गाइस, यहाँ हेर्नुहोस्।
चिया नखाउँ भने खानु मन लाग्यो,
मलाई पनि त्यस्तै भइहाल्छ।
अब खानै पर्यो।
अन्त
एकपल्ट बिहान, बेलुका खानु हुँदैन।
एकपल्ट नि बेलुका चाहिँ खान्छु भनेको होइन आमा। आयो। सो गाइस अब चाहिँ हामी जान गाडी पनि आयो होइन, रेडी पनि भइसक्यो, दिदीहरू पनि आइसक्नु भयो। सो गाइस हेर्दै गर्नु चढिसक्यो। साइलो हामी कहाँ गएको यता हेर न, छिटै हेर न ह्यान्डसम बोय, कहाँ गएको भनिदेऊ न, हामी कहाँ गएको?
मान्छे बेसी भयो भने म ओर्लिदिन्छु नि त। तपाईँहरू आरामले बस्नुहोस् न।
हामी घुम्नु भन्दा नि सिटी सेन्टर।
कहाँ जानुभएको माइजू?
सिटी सेन्टर। गाइस अब चाहिँ हामी निस्किसकेको छ, गाडी आइसकेको छ होइन, हेर्न सक्नुहुन्छ।
ओद्लाबाडी? ए अब खै भिन्दा भिन्दै पारिहाल्यो तपाईँहरूलाई।
अन्त सो गाइस गरम चाहिँ गरम रहेछ हौ आज यहाँ।
यो निरनले के के गर्छ गर्छ। छोडे त्यहाँ मेरो ब्याग।
It's too hot guys. अब चाहिँ हामी निस्केको, हामी चाहिँ जस्ट ओत्लाबारी आइसक्यो। दिदीले चाहिँ 1 करोड हेर्दैछ है, लु फसाइहाल्नु पऱ्यो।
भाइ यताउति जानु हुँदैन।
चाहिँदैन हौ मलाई, चाहिँदैन।
36 32 32।
अन्त 1 करोड फसिने रहेछ।
उयो
सो गाइस हामी चाहिँ ओत्लाबारी आइसकेको छ, तर लास्टै धेरै गरम क्या।
म 1 करोड फसाउँछु ल। 1 करोड फसाएर चाहिँ
ल फसाइहाल्नु सिटी सेन्टर ल, ए
अलिअलि उयो गरिदिन्छु, बुकिङ गरिदिन्छु ल।
बुकिङ गरिदिने हो। अन्त तर मलाई कस्तो आज कस्तो टाउको दुख्दैछ, उल्टाउनु जस्तो भइरहेछ, कस्तो कस्तो के हो, चेन्ज नभएको क्या भैयाकोमा।
भाइ नजाऊ, यस्तो नगर भाइ। हुँदैछ।
ए मलाई डाउट लाग्दैछ, मेरो आफ्नो मान्छे भेट्छ जस्तो लाग्दैछ।
10 रुपियाँ छैन खुल्छ छ, 10 रुपियाँ छैन हौ। ऊ दिएँ त अन्त खुल्छ।
खै त अन्त लास्टै धेरै गरम के गाइस, हेर्नुहोस् न।
फ्याक्ट्री हो नि भगवान्, मेरो फसेन र यता फसेन पो। बहिनी 10 रुपियाँ हाल्नु त।
टिका छैन भने चाहिँ हामी चाहिँ टिका लिँदैछ।
यसै ठुलो भनेको
कुन त अब थाहा छैन, कस्तो कत्रो लाउँछ, मैले त नोटिसै गरेको छुइनँ।
अलिक सानो होला।
भैया योभन्दा सानो छैन? त्यही खै पाइनँ त। ए अब मलाई पनि हेर्नु भन्छ तपाईँको दोकान, तपाईँ हेरेर दिनु त। खै यो चाहिँ दिनु मलाई गाइस, यो चाहिँ मलाई चाहिएको, यो अझै एउटा दिनु गाइस। डिजाइन त हान्नु पऱ्यो नि त होइन, यसरी टक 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 लगाउनुको लागि क्या। उयो रातो टिका सानोमा दिनु त।
हौ उयो भइहाल्यो, कुद्छु अहिले।
साइलुङले चाहिँ गाइस यहाँ वाक्कै बनाइसक्यो ल आमालाई। हेर्नु नि तपाईँ, नहेरेको केही
यो ऐना चाहिँ लानु पर्थ्यो हौ, एउटा ऐना माग त।
होइन। यो ठुलो खालको रहेछ हौ भैया, सेम।
उयो अहिले फेरि मेटलीमा बिर्सिन्छु होला नि त मैले कि त्यो ऐना बोक्नु लगाउनु।
अँ खै गाइस टिका त खोइ हो। यो सानो हो कि ठुलो हो कि
है त्यो त लाउँछ होला,
लाउँछ त्यो? यो
लाउँछ लाउँछ।
कुन चाहिँ बराबर हो, एउटै हो कि
एउटै हो रेड कलर।
होइन? सानो
भैया यो ऐना दिनु त एउटा।
साइज हो।
एउटै हो साइज।
ए अँ, योभन्दा सानो पनि हुन्छ भैया, एकचोटि चेक गरिदिनुहोस् ल।
ऐना हेरेर चाहिँ
अन्त यत्तिको हुनु पऱ्यो नि त,
यत्तिको चाहिँ ऐना हेर्नु
ऐना हेर्नु पऱ्यो। बस पर्खिँदैछ, हेर्नु सक्नुहुन्छ। अघिदेखि पर्खेको गएर यहाँ साइलुङ चाहिँ बसिराखेको छ। अनि आज चाहिँ यस्तो धेरै गरम कि गाइस, मलाई मात्रै भएको कि पुरा गरम रहेछ यतातिर त, यति धेरै गरम भइरहेको छ के भन्नु। हामी फर्किँदैछ हेर्नु न, बल्ल बल्ल सिट पायो होइन, यस्तो चेप्टी चेप्टी।
यस्तो चेप्टी चेप्टी
तर यहाँको बसको सिट चाहिँ सानो हुँदो रहेछ हौ।
धेरै देर खडा।
हो त्यो रियल हो होइन, भन्नु त तपाईँ त अरू बसको अलिक स्पेस हुन्छ नि त, हामी त्यस्तो हात्ती पनि होइन नि त नअट्ने सिटमा। खै ल्याउनु यो झोलाहरू चाहिँ गाइस, हामी चाहिँ मेटलीसँग यो सामसिङसँग जान्छ, तर हामी चाहिँ मेटलीमा जाने।
मेटलीसँग जानु।
ए मेटलीसँगै अरे, मेटलीसँगै अरे, सामसिङसँग जस्तो लाग्यो नि त। तर लास्ट सिट पायो कि लास्ट ए भिड क्या गाइस।
सिट पाइन्छ।
यसो अगाडि सिनेरी हेरौँ भनेको के हेर्नु, सिनेरी त यस्तो पो छ त, सिनेरी त यही छैन।
सिनेरी त केही छैन।
यहाँबाट हेर्नु भने साइडमा टाउको दिएको हो, तर पुरा भन्दा पनि पुरा गरम हुन थाल्यो। यता तल झन् गरम रहेछ, माथि त अलिक यस्तो गरम छ तर यस्तो छैन नि। एक दुई दिनमा माथि पनि यस्तै गरम चालु छ
अब यहाँ त अहिले नै यतिको गरम,
नि। यहाँ पनि कति धेरै भिड छ बसहरू पनि।
हावा आउँदा मात्रै मजा हुँदो रहेछ।
आउँदैछ। चेक सो गाइस, यहाँ चाहिँ बोल्छ अरे टमले चाहिँ फेरि जे भन्यो त्यही बोल्छ नि, तर तिमीले अर्को किन्नु पाएनौ नि।
त्यो लाने टम अरू पाउँदैन, यही लाने।
अँ फेरि माथि किन्नु लगाउँदैनौ हामीलाई अर्को। सो गाइस अहिले फिलहाल चाहिँ हामी मेटली आइसकेको छ। अहिले हेर्नु न, हामीले चाहिँ साग मात्रै किनिसक्यो यहाँ, यति साग। ऊ साइलोङ साइलोङ
साइलुङ भनेर
भन नि छिटो।
साइलुङ तिमीले पनि भन न,
सो गाइस बोल्दो रहेछ, जे भन्यो त्यही भन्दो रहेछ।
रोटले भन न।
खै छिटो भन न अन्त। चाहिँ अहिले यहाँ सब्जी लिँदैछ होइन, सब्जी पनि यसरी आरामले बसी बसी छान्नु पाउँछ हो गाइस। टमाटर चाहिँ कस्तो मन परेको हेर्दै। यहाँ सब्जीहरू 10 रुपियाँ किलो अरे गाइस, सस्तो हो कि महँगो हो?
टमाटर चाहिँ 10 रुपियाँ किलो अरे।
मलाई पनि छानिदिनु त 1 केजी। उफ, गरम। भैयाले हामीलाई फ्यान चलाइदिनु खोजेको अरे, अर्को फ्यान बन्द गरेछ। त्यही त भनेको, यत्तिको हुनु पऱ्यो नि, शान्ति भइरहेको होला होइन साइलुङलाई टम पाएर। कहिले घरमा गएर भत्कम भइसक्यो होइन, यत्तिको चाहिँ हुनु पऱ्यो नि त। भैया बन्दकोपी ए फुलकोपी कसरी हो?
20 रुपियाँ किलो।
उ यहाँ 10 रुपियाँ भन्दा चाहिँ यहाँ 20 रुपियाँ यो भैयाकोमा आउनु हुँदो रहेछ। हामी त्यहाँ झन् हामीलाई भारी हुन्छ भनेर यहाँ आएको पो त डाइरेक्ट फ्रेस फ्रेस छ त्यही भएर भनेको।
फुलकोपीको पनि क्वालिटी हुन्छ।
त्यही त।
फुलकोपी हुन्छ त मेरोमा क्वालिटी, हाम्रोमा चाहिँ क्वालिटी, मान्छेकोमा चाहिँ क्वालिटी चाहिन्छ। यो 2 किलो भयो होला।
खै उयो फुलकोपी दिनु न, अलिक सस्तो गर्नु नि, साह्रै महँगो भयो 20 रुपियाँ त। 10 रुपियाँ ठिकै, दुईवटा लान्छु। तपाईँ लाने? अन्त हाम्रो घरमा चाहिँ फुलकोपी खानु हुँदो रहेछ।
मेरो त छ जस्तो लाग्छ। 2 किलो।
तपाईँ 2 किलो लाने? मलाई 1 केजी छानिदिनु न, राम्रो।
2 किलो भयो।
2 किलो भइहाल्यो, अलिक ज्यादा दिन्छ भइहाल्यो। गाइस भैयाको दोकानमा आउनु, मेटली आयो भने चाहिँ होइन भैया? अब हाँस्छ पो भैया।
ल हो,
उयो फुलकोपी पनि दिनु, काँक्रा रहेछ, इस्कुस। सो गाइस हामी चाहिँ यहाँ सब्जी लिँदैछ, लास्टै धेरै थाक्यो।
उसले झार्ने रहेछ।
अँ उसले भत्काउँछ अब घर पुग्दा चाहिँ हुन्न।
हेलो,
ए ब्याट्री छैन त
हाम्रोमा कोपी छ, फुलकोपी।
साइलुङ, ब्याट्री छैन है।
ए ल,
अरू के लानु? ओ झार्यो, ब्याट्री छैन त्यहाँ बल्दैन। अहिले चाहिँ हामी टोटोमा चढेर गएको लन्च गर्न। लन्च भन्दा पनि मोमो चाहिँ त्यहाँ एकदम धेरै टेस्टी पाउँछ, अस्ति हामीले खाएको नि त। सो त्यही भएर लास्टै धेरै गरम, अब पानी पर्ला जस्तै भइसक्यो वेदर नि। घुमेर घुमेर गाइस 2:30 भइसक्यो हामी यहाँ आइपुग्दासम्म। अब के भन्नु, सौदा किन्दिनँ किन्दिनँ भने लास्टमा एक एकवटा झोला किनेरै छर्यो, त्यसमा पनि सामान फुल हो गाइस। अनि हामी चाहिँ गाडी भनेर आइराखेको छ।
अबै लड्छु तँ यहाँ समातेछ भने तैँले लट्टा हुन्छ अहिले।
साइलुङ लड्छ गाइस, साइलुङले चाहिँ यहाँ समात्छु भन्दैछ हो, जो चाहिँ मान्छे छ यत्रो पकाउँछु भन्छ यहाँ यतिको चाहिँ हुनु पऱ्यो नि त गाइस।
त्यो दाजुलाई झोला सोध्यौ, झार्थ्यो भन्यो।
सोधिनँ नि मैले, सोधिनँ, झार्दै होला, सोध्नु पर्ने नि।
ए म त तिमीले बोलेको जस्तो लाग्यो नि।
होइन जाने बहिनी भने कि मैले। फाइनली मोमो, यो मोमोलाई चाहिँ हामीले यति धेरै वेट गरेँ होइन, कति धेरै वेट गरेँ।
तातो छ नि फेरि,
सो गाइज यो मोमो चाहिँ लास्ट धेरै टेस्टी छ। लास्ट टाइम मैले कोसँग, मेरो बुढासँग खाएको होला मैले है। सो त्यही भएर यस्तो हट तातो, साह्रै तातो क्या यो। सो गाइज यो वेट गरेर चाहिँ मैले के सोचेँ भने दिदीलाई भन्नु भोलि घरमै बनाएर खाउँला भनेर।
तातो हो भाइ। अन्त तातो, मैले भन्दैछु तातो छ भनेर किन हतार गरेको?
तातो
पेपरहरू खोल्यो। ल हौ ल
मिठो। फाइनली घर आइसकेँ गाइस होइन। यो चाहिँ सौदा लिएको सब्जीहरू किन्दिनँ किन्दिनँ भन्दा गाइस एक झोला त भइ त हाल्यो। जस्ट आयो लास्टै धेरै थाक्यो। आयो आयो। अन्त गाइस ब्याग चाहिँ मेरो यो हो, यही लिनु चाहिँ गएको, धुलै धुलो भएछ माथि उयसमा हालेर ल्याइदियो होला नि त सक्छ नि त। यो ब्यागमा चाहिँ के होला है गाइस, यति धेरै भारी हेर्नुहोस् न। कोसेली माइत घरबाट, गाइस माइत घरबाट कोसेली हेर्नुहोस् न त। आयो कति धेरै भारी चाहिँ छ, हेर्नु न। आयो सो यहाँभित्र के होला गाइस मलाई मात्रै याद छ। यो खोल्नु पर्ने हुन्छ, अहिले त मेरो खोल्ने मुडै छैन। सो यहाँ पर्ने हुन्छ। भर्खर जस्ट चिया बनाएको, यहाँ ज्वाइँ र बहिनी आएको छ होइन गाइस, हाई भनिदिनुहोस् न। तर चिया कस्तो भयो थाहा भएन गाइस, म चाहिँ चिनी नचाखिकन मेरो अन्दाजमा बनाइदिएको।
गुलियो होइन हौ, मिठो त हुन्छ चिनी।
पुरा गुलियो भयो। अब मिठो छैन भने मिठो छ भन्नु पऱ्यो नि।
कस्तो मिठो भएको छ, टेस्टी दामी भएको छ।
अन्त भाउजूको हातको बार बार पाउँदैन।
बल्ल बल्ल
बल्ल बल्ल बल्ल बल्ल प्र्याक्टिस गर्दैछु, के भएको गाइस, बल्ल बल्ल प्र्याक्टिस गर्दैछु।
प्र्याक्टिस दामी छ।
अन्त गाइस मैले चाहिँ चिया स्किप गरिसकेको थिएँ, खाने चाहिँ बिहान पनि ब्रेकफास्ट खाँदाखेरि खाने चाहिँ आमाले बनाइदिनु भएको थियो, खाइकन गएको हो बिहान पनि। भर्खर त आएको हामी
आज बजारमा गरेन ल,
गरेँ त, त्यही कन्टिन्यू गरेको। बिहान स्टार्ट मतलब मेरो भ्लग चाहिँ के हुन्छ भने बिहान उठेकोदेखि रातिसम्म हुन्छ होइन, दिनभरि जे गर्छु सबै हाल्छु। फेरि आज बनाएको चाहिँ भोलि बिहान हाल्छु नि त, फेरि भोलिको चाहिँ पर्सि, त्यस्तो हो नि त।
त्यही त हुन्छ त हुन्छ।
कति घरिघरि त्यस्तो गुस्सा पनि आउँछ कि गाइस। अब त्यो थम्बनेल बनाउनु होइन, थम्बनेल बनाउनु पऱ्यो, प्लस टाइटल अब के लेख्नुपर्ने क्याप्सन होइन, कोही कोही बेला दिमाग खराब हुन्छ नि, के लेखौँ के लेखौँ, थम्बनेलमा के मिलाउँ के मिलाउँ हुन्छ त्यस्तो।
झमेला भयो नि त। म नि सर्ट भिडियो बनाऊँ भनेको,
बनाउनु त अन्त।
कसले सपोर्ट गर्ने मलाई?
गाइस त्यो घर चारटाभित्र हेर्दै बस्यो भने कसले सपोर्ट गर्छ होइन। बस यस्तो राम्रो बनाइदिँदाखेरि एउटा रिल्स बनाएर रिल्स बनाउनु भनेर भनेमा एउटा रिल्स
बिहानै आएन नि त हौ। फेरि नानीको तबियत खराब भयो नि त हौ।
अँ त्यो दिन हस्पिटल जानुभयो नि त नि। हजुर चिनी अलिक ज्यादा भएछ नि।
नानी ठिकै छ मेरो लागि।
ए मलाई चाहिँ फर्स्ट टाइम चिनी उयो भएको है, न जहिले कम्ती लाग्थ्यो, अघि बिहान पनि थपेर खाएको मैले।
लाइक।
सो गाइस बहिनीहरू पनि जानुभयो अनि एकछिन बात पनि गरेँ पर्सनली। अन्त सबै कुरा त कहाँ क्याप्चर गर्नु होइन गाइस। अनि मैले चाहिँ चियासिया खाएर टेबलहरू पुसेर भाँडासाँडा मोलेर अन्त चाहिँ रुम आएको, किनकि अब सडनली आउनुभयो नि त, अन्त त्यस्तो केही पनि दिएको थिएन हाम्रो घरमा चाहिँ। अनि चिया चाहिँ बनाएर दिएँ, भर्खर भर्खर सिक्दैछु है गाइस म चियाहरू बनाउनुलाई। मैले कुर्ता लगेँ, मम्मीसँग भिडियो कलमा बोल्दाखेरि चाहिँ यहाँ फोन अड्काएको थिएँ नि त। सो गाइस यसलाई चाहिँ म यस्तो गरिदिँदैछु है, यो त हजुरहरूले चिन्नुभयो होला मलाई कसले गिफ्ट गरेको भनेर। एल्सा दिदी र करुणा यो, अनि अझै धेरै गिफ्टहरू आएको थियो गाइस मेरो। अनि फिलहाल चाहिँ यो यहाँ रुममा राखिदिइरहेको छु नि मैले। अनि मेरो बुढालाई एकदम धेरै मिस गर्दैछु, छिटोभन्दा छिटो आउनुहोस् है। सो गाइस आज चाहिँ म फर्स्ट टाइम मेरो हस्बेन्ड मेरो बुढा गएर चाहिँ गाइस म घरबाट बाहिर निस्केको, मार्केट गएको। नभए यत्रो दिनसम्म चाहिँ म गएकै थिएन, म घरमै थिएँ नि त। अनि ऊ हुँदा त उसले लान्छ, ऊ छैन कसले लाने होइन। अनि फेरि त्यस्तो कहीँ जाने काम पनि केही परेकै थिएन नि त। सो त्यही भएर अनि यस्तै हो गाइस। सो अनि कमेन्ट गरिरहनु भएको थियो मेरो गाउँ ब्याकग्राउन्डमा कुमाई पनि देख्दो रहेछ, म कुमाईबाट हो भन्नुभएको छ एकजनाले। हजुर मतलब हामी चाहिँ उता चाहिँ गएकै छैन नि त, मतलब त्यहाँसँग चाहिँ जान्छ, त्यहाँदेखि चाहिँ उता चाहिँ पहाडी चाहिँ देख्दो रहेछ नि त। अनि दिदीले भन्नुभएको एक्ज्याक्टली म पनि यतातिर घुमेकै छुइनँ क्या, अब मलाई पनि त्यस्तो धेरै एरियाहरू चाहिँ याद छैन नि त। अब बिस्तारै बिस्तारै गर्दै घुम्ने अनि हजुरहरूलाई पनि टुर देखाउने के कस्तो छ त्यहाँ भनेर है गाइस। अहिलेसम्म त म भिजिट गरेको जति चाहिँ यतै वरिपरि मात्रै हो नि त। सो त्यही भएर अनि आजको मतलब मेरो सामान माइतबाट आयो भन्नाले सो हजुरहरूलाई कस्तो लाग्यो होला कमेन्ट गर्नु पऱ्यो। आजको भिडियो यस्तै भयो, दुःख सुख फेरि अर्को भिडियोमा हजुरहरूलाई भेट्नेछु। Thank you for watching my video guys. In next video, bye bye.